सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा नमस्कार। आज हामी कृषि लोकसेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। विभिन्न किसिमका प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगबाट लिइने कृषि चौथो र पाँचौँ तहको परीक्षाका लागि चाहिँ आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। साथीहरू, कृषि सम्बन्धी यस्तै भिडियोहरूको लागि र जानकारीको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। क्वेसन नम्बर 1 मा रहेको छ, पाँचौं पञ्चवर्षीय योजनाले केलाई प्राथमिकता दिएको थियो? अप्सन क मा रहेको छ कृषि, अप्सन ख मा रहेको छ महिला, अप्सन ग मा रहेको छ पर्यावरण र अप्सन घ मा रहेको छ आइपिएम। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा कृषि। प्रथम पञ्चवर्षीय योजनाले चाहिँ कृषिलाई प्राथमिकता दिएको थियो। त्यस्तै यहाँ चाहिँ मैले लिएको छु विभिन्न चाहिँ कुन पञ्चवर्षीय योजनाले केलाई चाहिँ प्राथमिकता दिएको थियो भन्ने कुरामा यो प्रथम पञ्चवर्षीय योजनाले चाहिँ कृषिको नारा लिएको थियो। त्यस्तै छैटौँ पञ्चवर्षीय योजनाले चाहिँ महिलालाई चाहिँ प्राथमिकता दिएको थियो। त्यस्तै सातौँ पञ्चवर्षीय योजनाले चाहिँ पर्यावरणलाई चाहिँ प्राथमिकता दिएको थियो। त्यस्तै आठौँ पञ्चवर्षीय योजनाले चाहिँ वातावरणलाई प्राथमिकता दिएको थियो। त्यस्तै नौ पञ्चवर्षीय योजनाले चाहिँ आइपिएमलाई प्राथमिकता दिएको थियो। दशौं पञ्चवर्षीय योजनाले चाहिँ गरिबीलाई, त्यस्तै चाहिँ 11औं पञ्चवर्षीय योजनाले चाहिँ खाद्य सुरक्षा तथा पोषणलाई चाहिँ प्राथमिकता दिएका थिए। यिनी चाहिँ कृषि सम्बन्धी महत्त्वपूर्ण कुराहरू हुन्, यिनी चाहिँ हामीले जान्नुपर्छ। अनि क्वेसन नम्बर 2 मा रहेको छ, दीर्घकालीन सोच 2075 देखि 2100 ले कृषि क्षेत्रमा औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन क मा रहेको छ 9.5%, अप्सन ख मा रहेको छ 10.5%, अप्सन ग मा रहेको छ 11.5% र अप्सन घ मा रहेको छ 12.5%। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा 10.5%। दीर्घकालीन सोच 2075 देखि 2100 ले चाहिँ कृषि क्षेत्रको औसत वृद्धि दर चाहिँ 10.5% पुर्याउने लक्ष्य राखेको छ। दीर्घकालीन सोच क्वेसन नम्बर 3 मा रहेको छ, दीर्घकालीन सोच 2075 देखि 2100 ले कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन क मा रहेको छ 8%, अप्सन ख मा रहेको छ 9%, अप्सन ग मा रहेको छ 10% र अप्सन घ मा रहेको छ 11%। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा 9%। दीर्घकालीन सोचले चाहिँ कुल राष्ट्रिय उत्पादनमा कृषिको योगदान चाहिँ 9% पुर्याउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, दीर्घकालीन सोचले कति जमिनमा सिँचाइ पुर्याउने लक्ष्य राखेको छ? अप्सन क मा रहेको छ 50%, अप्सन ख मा रहेको छ 70%, अप्सन ग मा रहेको छ 80% र अप्सन घ मा रहेको छ 100% अथवा 100%। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा 100%। दीर्घकालीन सोचले चाहिँ नेपालको 100% जमिनमा चाहिँ सिँचाइ पुर्याउने लक्ष्य राखेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालमा कृषि अड्डाको स्थापना कहिले भयो? अप्सन क मा रहेको छ विक्रम सम्वत 1968, अप्सन ख मा रहेको छ विक्रम सम्वत 1978, अप्सन ग मा रहेको छ विक्रम सम्वत 1988, अप्सन घ मा रहेको छ विक्रम सम्वत 1998। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा विक्रम सम्वत 1978 मा चाहिँ नेपालमा कृषि अड्डाको स्थापना भएको थियो। क्वेसन नम्बर 6 मा रहेको छ, कृषि विभागको स्थापना कहिले भयो? विक्रम सम्वत 2008 साल अप्सन क मा, अप्सन ख मा विक्रम सम्वत 2010 साल, अप्सन ग मा विक्रम सम्वत 2012 साल र अप्सन घ मा विक्रम सम्वत 2016 साल। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा विक्रम सम्वत 2008 सालमा चाहिँ नेपालमा कृषि विभागको स्थापना भएको थियो। क्वेसन नम्बर 7 मा रहेको छ, लागत कति प्रकारका छन्? अप्सन क मा रहेको छ 1, अप्सन ख मा रहेको छ 2, अप्सन ग मा रहेको छ 4 र अप्सन घ मा रहेको छ 5। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा चाहिँ 5।
लागत चाहिँ 5 प्रकारका छन्। यहाँ मैले चाहिँ दिएको छु स्थिर लागत, चालु लागत, सीमान्त लागत, औसत लागत र कुल लागत गरी लागत चाहिँ 5 किसिमका छन्। क्वेसन नम्बर 8 मा रहेको छ मूल्य निर्धारणका विधिहरू के के हुन्? अप्सन क मा रहेको छ लागतमूलक, अप्सन ख मा रहेको छ मागमूलक, अप्सन ग मा रहेको छ प्रतिस्पर्धामूलक अथवा चाहिँ बजारमूलक अथवा यसलाई चाहिँ चलन चल्तीको मूल्यको निर्धारण पनि भनेर भनिन्छ। अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा माथिका सबै। नेपालमा चाहिँ मूल्य निर्धारणका विधिहरू यी सबै हुन्। लागतमूलक पनि हो, मागमूलक र प्रतिस्पर्धामूलक अथवा बजारमूलक र चलन चल्तीको मूल्य निर्धारण विधि, यिनी सबै चाहिँ नेपालमा चाहिँ मूल्य निर्धारणका विधिहरू हुन्। क्वेसन नम्बर 8 मा रहेको छ नेपालमा महिला दिवस कहिले मनाइएको थियो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2022 देखि 42 सम्म, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2032 देखि 42 सम्म, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2042 देखि 52 सम्म, अप्सन घ मा रहेको छ विक्रम सम्वत 2052 देखि 2062 सम्म। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा विक्रम सम्वत 2032 देखि 42 सम्म चाहिँ नेपालमा महिला दिवस मनाइएको थियो। क्वेसन नम्बर 10 मा रहेको छ नेपालमा जनगणना कहिलेबाट सुरु भयो? अप्सन क मा रहेको छ विक्रम सम्वत 1968, अप्सन ख मा रहेको छ विक्रम सम्वत 1978, अप्सन ग मा रहेको छ विक्रम सम्वत 1988 र अप्सन घ मा रहेको छ विक्रम सम्वत 1998। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा 1968बाट चाहिँ नेपालमा जनगणनाको चाहिँ सुरु भएको थियो। क्वेसन नम्बर 11 मा रहेको छ प्राङ्गारिक कृषिका सिद्धान्तहरू कतिवटा छन्? यसको अप्सन क मा रहेको छ 3वटा, अप्सन ख मा रहेको छ 4वटा, अप्सन ग मा रहेको छ 5वटा र अप्सन घ मा रहेको छ 6वटा। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा चाहिँ 4। प्राङ्गारिक कृषिका चाहिँ 4वटा सिद्धान्तहरू रहेका छन्। यहाँ चाहिँ मैले दिएको छु principle of fairness, principle of health, principle of care र प्रिन्सिपल अफ इकोलोजी गरेर चाहिँ प्राङ्गारिक कृषिका चाहिँ 4वटा सिद्धान्तहरू रहेका छन्। क्वेसन नम्बर 12 मा रहेको छ नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भयो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2018 साल, विक्रम सम्वत 2020 साल अप्सन ख मा, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2022 साल र अप्सन घ मा रहेको छ विक्रम सम्वत 2024 साल। यसको सही एन्सर हुन्छ अप्सन क अथवा विक्रम सम्वत 2018 साल। नेपालमा चाहिँ विक्रम सम्वत 2018 सालदेखि कृषि गणनाको चाहिँ सुरुवात भएको थियो। भने विश्वमा चाहिँ कृषि गणनाको सुरुवात विक्रम सम्वत 2010 सालबाट चाहिँ भएको थियो। क्वेसन नम्बर 13 मा रहेको छ नेपालको जनघनत्व कति रहेको छ? अप्सन क मा 198 वर्ग किलोमिटर, अप्सन ख मा 192 वर्ग किलोमिटर, अप्सन ग मा 194 वर्ग किलोमिटर र अप्सन घ मा 195 वर्ग किलोमिटर। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा 198 वर्ग किलोमिटर चाहिँ नेपालको जनघनत्व रहेको छ। क्वेसन नम्बर 14 मा रहेको छ बीमा शुल्कमा नेपाल सरकारले कति प्रतिशत अनुदान दिन्छ? अप्सन क 80%, अप्सन ख 65%, अप्सन ग 50% र अप्सन घ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ। नेपाल सरकारले चाहिँ जुन बीमा प्रिमियमको आधारमा त्यसको चाहिँ कतिसम्मको चाहिँ बीमा गरेको छ त्यसको आधारमा चाहिँ 50% देखि लिएर चाहिँ 80% सम्म चाहिँ अनुदान दिने व्यवस्था गरेको छ। क्वेसन नम्बर 15 मा रहेको छ बीमा सुरक्षणको लागि कति क्षेत्रफल आवश्यक पर्छ? अप्सन क मा रहेको छ पहाडमा 4 आनामा खेती गरेको हुनुपर्छ, तराईमा 0.5 कट्ठामा खेती गरेको हुनुपर्छ, माछा पोखरीको लागि चाहिँ 200 वर्गमिटर र 3 फिट गहिरो चाहिँ पोखरी हुनुपर्छ र अप्सन घ मा छ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ माथिका सबै।
नेपालमा चाहिँ बिमा गर्नको लागि चाहिँ पहाडमा कम्तीमा 4 आना जग्गामा चाहिँ खेती गरेको हुनुपर्छ र तराईमा चाहिँ कम्तीमा आधा कट्ठा जमिनमा चाहिँ खेती गरेको हुनुपर्छ र माछा पोखरीको लागि चाहिँ त्यो पोखरी 200 वर्गमिटरसम्मको र त्यसको गहिराइ चाहिँ 3 फिट गहिरो चाहिँ हुनुपर्छ। त्यसपछि मात्रै चाहिँ हामीले बिमा गर्न सक्छौँ। क्वेसन नम्बर 16 मा रहेको छ, अदुवा बेसारको बिमा के का आधारमा गरिन्छ अथवा मसला बालीको बिमा चाहिँ के का आधारमा गरिन्छ? अप्सन क मा रहेको छ लागतका आधारमा, अप्सन ख मा रहेको छ उत्पादनका आधारमा, अप्सन ग मा चाहिँ दुवै, अप्सन घ मा चाहिँ कुनै पनि होइन भन्ने छ। क्वेसन नम्बर यो 16 को अथवा चाहिँ मसला बालीको चाहिँ अथवा अदुवा बेसारको बिमा चाहिँ के का आधारमा गरिन्छ भन्दाखेरि चाहिँ यसको सही एन्सर हुन्छ अप्सन ख अथवा चाहिँ यो अदुवा बेसारको बिमा चाहिँ हामीले उत्पादनका आधारमा चाहिँ गर्ने गर्छौँ। प्राय क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 मा छ, प्राय पशुपन्छीको बिमा के का आधारमा गरिन्छ? अप्सन क लागतको आधारमा, अप्सन ख उत्पादनको आधारमा, अप्सन ग दुवै र अप्सन घ मा चाहिँ कुनै पनि होइन भन्ने छ। यसको सही एन्सर हुन्छ अप्सन क अथवा चाहिँ हामीले पशुपन्छीको बिमा चाहिँ यो लागतका आधारमा चाहिँ गर्ने गर्छौँ। क्वेसन नम्बर 18 मा रहेको छ, पशुपन्छी तथा माछाको क्षति भएमा कति दिनभित्र चाहिँ हामीले दाबी प्रक्रिया सुरु गर्नुपर्छ? अप्सन क मा रहेको छ 6 दिन, अप्सन ख मा रहेको छ 7 दिन, अप्सन ग मा रहेको छ 8 दिन र अप्सन घ मा रहेको छ 15 दिन। यसको सही एन्सर हुन्छ अप्सन ख अथवा 7 दिन। हामीले चाहिँ पशुपन्छी तथा माछाको चाहिँ क्षति भएमा हामीले 7 दिनभित्र बिमाको लागि चाहिँ हामीले दाबी प्रक्रिया सुरु गर्नुपर्छ। तर हामीले के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि घटना घटिसकेपछि त्यसको सूचना चाहिँ हामीले बिमा कम्पनीलाई 3 दिनभित्र चाहिँ दिनपर्छ। क्वेसन नम्बर 19 मा रहेको छ, खाद्यान्न बाली क्षति भएमा कति दिनभित्र चाहिँ हामीले दाबी प्रक्रिया सुरु गर्नुपर्छ? यसको क्वेसन नम्बर 19 को क मा रहेको छ, अप्सन क मा रहेको छ 5 दिन, अप्सन ख मा रहेको छ 7 दिन, अप्सन ग मा रहेको छ चाहिँ 15 दिन, अप्सन घ मा छ 20 दिन। यसको सही एन्सर हुन्छ अप्सन ग अथवा चाहिँ 15 दिन। हामीले खाद्यान्न बालीको चाहिँ क्षति भएमा 15 दिनभित्र चाहिँ हामीले दाबी प्रक्रिया सुरु गर्नुपर्छ। क्वेसन नम्बर 20 मा रहेको छ, 1 हेक्टर जमिनमा कति रोपनी हुन्छ? अप्सन क मा रहेको छ 15 रोपनी, अप्सन ख मा रहेको छ 20 रोपनी, अप्सन ग मा रहेको छ 21 रोपनी, अप्सन घ मा रहेको छ 25 रोपनी। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा चाहिँ 20 रोपनी। 1 हेक्टर जमिनमा चाहिँ 20 रोपनी जग्गा हुने गर्दछ। यहाँ मैले तल पनि दिएको छु, 1 हेक्टर बराबर चाहिँ 20 रोपनी हुन्छ। त्यसपछि 20 रोपनी बराबर चाहिँ 30 कट्ठा हुने गर्छ। त्यस्तै 16 आना बराबर चाहिँ फेरि 1 रोपनी हुने गर्दछ। हामीले चाहिँ जग्गा सम्बन्धी यो जुन यो एकाइ छ यो चाहिँ हामीले जान्न आवश्यक हुन्छ। क्वेसन नम्बर 21 मा रहेको छ, हरित गृह उत्पादनमा नेपालको हिस्सा कति छ? अप्सन क 0.25%, अप्सन ख 0.35%, अप्सन ग 0.025% र अप्सन घ मा रहेको छ 0.45%। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा 0.0% चाहिँ यसको सही एन्सर हुन्छ। कुल हरित गृह उत्पादनमा नेपालको हिस्सा चाहिँ 0.025% छ। क्वेसन नम्बर 22 मा रहेको छ, CO2लाई विभिन्न तरिकाबाट घटाई त्यस बापत रकम भुक्तानी पाउने प्रक्रियालाई के भनिन्छ? अप्सन क मा रहेको छ नाइट्रोजन व्यापार, अप्सन ख मा रहेको छ फस्फोरस व्यापार, अप्सन ग मा रहेको छ अक्सिजन व्यापार र अप्सन घ मा रहेको छ कार्बन व्यापार। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा चाहिँ कार्बन व्यापार। हामीले विभिन्न माध्यमबाट CO2लाई चाहिँ घटाएर त्यस बाबत चाहिँ रकम भुक्तानी पाउने प्रक्रियालाई चाहिँ हामीले कार्बन व्यापार भनेर भन्ने गर्दछौँ। क्वेसन नम्बर 23 मा रहेको छ, जैविक विविधता कति प्रकारका छन्? अप्सन क मा छ 1 प्रकारका, अप्सन ख मा छ 2 प्रकारका, अप्सन ग मा छ 3 प्रकारका र अप्सन घ मा छ 4 प्रकारका। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा चाहिँ 3 प्रकारका। जैविक विविधता 3 प्रकारका छन्। मैले यहाँ दिएको छु पारिस्थितिक विविधता। यो पारिस्थितिक विविधता पनि फेरि चाहिँ नेपालमा 118 प्रकारका पाइन्छन्। प्रजाति विविधता र तेस्रोमा रहेको छ वंशानुगत विविधता। क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको तापक्रम प्रतिवर्ष कति वृद्धि भइरहेको छ? अप्सन कमा रहेको छ 0.06 डिग्री सेल्सियस, अप्सन खमा रहेको छ 0.6 डिग्री सेल्सियस, अप्सन गमा रहेको छ 0.7 डिग्री सेल्सियस र अप्सन घमा रहेको छ 0.8 डिग्री सेल्सियस। साथीहरू, यसको सही एन्सर हो अप्सन क अथवा 0.06 डिग्री सेल्सियस। नेपालको चाहिँ तापक्रम प्रतिवर्ष 0.06 डिग्री सेल्सियसको दरले चाहिँ वृद्धि भइरहेको छ। क्वेसन नम्बर 25 मा रहेको छ, विश्व जनसङ्ख्याको कति प्रतिशत मानिस नेपालमा बसोबास गर्छन्? अप्सन क 0.04%, अप्सन ख 0.4%, अप्सन ग 0.6% र अप्सन घमा रहेको छ 0.8%। यसको सही एन्सर हुन्छ अप्सन ख अथवा 0.4%। विश्व जनसङ्ख्याको 0.4% मानिस चाहिँ नेपालमा बसोबास गर्छन्। क्वेसन नम्बर 26 मा रहेको छ, दिगो कृषि विकासको लक्ष्य, जुन दिगो कृषि विकासको लक्ष्य चाहिँ नेपालमा जारी भएको थियो, त्यसको चाहिँ समय अवधि कति रहेको छ? यसमा रहेको छ अप्सन कमा विक्रम सम्वत 2016 देखि 2030 सम्म, अप्सन खमा रहेको छ 2016 देखि 2025 सम्म, अप्सन गमा रहेको छ विक्रम सम्वत 2016 देखि 2020 सम्म र अप्सन घमा रहेको छ विक्रम सम्वत 2016 देखि 2026 सम्म। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा विक्रम सम्वत 2016 देखि 30 सम्म चाहिँ दिगो कृषि विकासको लक्ष्यको चाहिँ जुन समय अवधि रहेको थियो। क्वेसन नम्बर 27 मा रहेको छ, दिगो कृषि विकासको चाहिँ लक्ष्यहरू कतिवटा छन्? अप्सन कमा 14वटा, अप्सन खमा 15वटा, अप्सन गमा 16वटा र अप्सन घमा 17वटा। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा 17वटा। दिगो कृषि विकासको लक्ष्यहरू चाहिँ 17वटा रहेका छन्। क्वेसन नम्बर 28 मा रहेको छ, हाल नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? अप्सन क 2, अप्सन ख 4, अप्सन ग 6 र अप्सन घ 8। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा 6वटा। हाल नेपालमा चाहिँ 6वटा महानगरपालिकाहरू रहेका छन्। साथीहरू, मैले यहाँ राखेको छु, उपमहानगरपालिका चाहिँ नेपालमा 11वटा, नगरपालिका चाहिँ 276वटा र गाउँपालिका चाहिँ 460वटा रहेका छन्। क्वेसन नम्बर 29 मा रहेको छ, नेपालमा कृषि सम्बन्धी अनुसन्धान कार्यको सुरु कहिलेबाट भयो? अप्सन नम्बर कमा छ विक्रम सम्वत 2016 साल, अप्सन खमा छ विक्रम सम्वत 2017 साल, अप्सन गमा छ विक्रम सम्वत 2018 साल र अप्सन घमा छ विक्रम सम्वत 2019 साल। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा विक्रम सम्वत 2017 सालबाट चाहिँ नेपालमा कृषि सम्बन्धी अनुसन्धान कार्यको सुरुवात भएको थियो। क्वेसन नम्बर 30 मा रहेको छ, राष्ट्रिय जीन ब्याङ्क खुमलटारमा कहिले स्थापना भयो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2097, अप्सन खमा रहेको छ विक्रम सम्वत 2087, अप्सन गमा रहेको छ विक्रम सम्वत 2077 र अप्सन घमा रहेको छ विक्रम सम्वत 2067। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा विक्रम सम्वत 2067 सालमा राष्ट्रिय जीन ब्याङ्क चाहिँ खुमलटारमा स्थापना भएको थियो। क्वेसन नम्बर 31 मा रहेको छ, कृषि चुन उद्योगको स्थापना कहिले भयो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2031 साल, अप्सन खमा रहेको छ विक्रम सम्वत 2032 साल, अप्सन गमा रहेको छ विक्रम सम्वत 2033 साल र अप्सन घमा रहेको छ विक्रम सम्वत 2034 साल। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा विक्रम सम्वत 2031 सालदेखि 31 सालमा चाहिँ कृषि चुन उद्योगको स्थापना भएको थियो। क्वेसन नम्बर 32 मा रहेको छ, नार्काको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क कार्यकारी निर्देशक, अप्सन ख कृषि मन्त्री, अप्सन ग प्रधानमन्त्री, अप्सन घमा चाहिँ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा कृषि मन्त्री। कृषि मन्त्री चाहिँ नार्काको अध्यक्ष रहने व्यवस्था छ।
क्वेसन नम्बर 33 मा रहेको छ, कृषि सामग्री संस्थाको स्थापना कहिले भयो? अप्सन क मा छ विक्रम सम्वत 2022 साल, अप्सन ख मा छ विक्रम सम्वत 2024 साल, अप्सन ग मा छ विक्रम सम्वत 2026 साल, अप्सन घ मा छ विक्रम सम्वत 2028 साल। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा विक्रम सम्वत 2022 साल। 2022 सालमा चाहिँ कृषि सामग्री संस्थाको स्थापना भएको थियो। क्वेसन नम्बर 34 मा रहेको छ, कृषि चुन खरिद बिक्री कार्यको सुरुवात कहिलेबाट भयो? यो चाहिँ नेपालमा हो। यसमा अप्सन क मा रहेको छ आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2072-73 अप्सन ख मा, अनि अप्सन ग मा रहेको छ विक्रम सम्वत 2073-74, अप्सन घ मा रहेको छ विक्रम सम्वत 2074-75 सालदेखि। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ख अथवा विक्रम सम्वत 2072-73 सालदेखि चाहिँ नेपालमा कृषि चुनको चाहिँ खरिद बिक्री कार्यको सुरुवात भएको थियो। क्वेसन नम्बर 35 मा रहेको छ, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको प्रादेशिक कार्यालय कतिवटा छन्? अप्सन क मा 8, अप्सन ख मा चाहिँ 6वटा, अप्सन ग मा 4वटा, अप्सन घ मा 2वटा। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन घ अथवा चाहिँ 2वटा। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको चाहिँ प्रादेशिक कार्यालयहरू 2वटा रहेका छन्। क्वेसन नम्बर 36 मा रहेको छ, प्रोफाइलमा के कुरा समावेश गरिँदैन? अप्सन क मा रहेको छ वार्षिक बजेट, अप्सन ख मा रहेको छ दुर्घटना विवरण, अप्सन ग मा रहेको छ उन्नत प्रविधि र अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ माथिका सबै। प्रोफाइलमा चाहिँ वार्षिक बजेट, दुर्घटना सम्बन्धी विवरण र उन्नत प्रविधि यो चाहिँ समावेश गरिँदैन। क्वेसन नम्बर 37 मा रहेको छ, खाद्यान्न बाली कटानीपछि कति प्रतिशत क्षति हुने गरेको छ? अप्सन क मा 15 देखि 20%, अप्सन ख मा 15 देखि 25%, अप्सन ग मा 15 देखि 30% र अप्सन घ मा 15 देखि 35%। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क अथवा खाद्यान्न बाली चाहिँ कटानीपछि 15 देखि 20% चाहिँ क्षति हुने गरेको छ। क्वेसन नम्बर 38 मा रहेको छ, बाली प्याकिङ गर्दा कति प्रतिशत क्षति हुने गर्छ? अप्सन क 15 देखि 20%, अप्सन ख 20 देखि 25%, अप्सन ग 15 देखि 30% र अप्सन घ 15 देखि 35%। साथीहरू, यसको सही एन्सर हो अप्सन ख अथवा 20 देखि 25% चाहिँ बाली प्याकिङ गर्दाखेरि चाहिँ क्षति हुने गरेको छ। साथीहरू, क्वेसन नम्बर 39 मा रहेको छ, तरकारी बालीमा कति प्रतिशत पोस्ट हार्भेस्ट क्षति हुने गरेको छ? अप्सन क मा रहेको छ 20%, अप्सन ख मा रहेको छ 25% र अप्सन ग मा रहेको छ 30% र अप्सन घ मा रहेको छ 50%। साथीहरू, यसको सही एन्सर हो अप्सन ख अथवा 25%। हामीले चाहिँ तरकारी बाली पोस्ट हार्भेस्ट गरिसकेपछि चाहिँ 25% सम्म चाहिँ क्षति हुने गरेको छ। हामीले चाहिँ पोस्ट हार्भेस्ट गर्दा तरकारीमा चाहिँ 25% क्षति हुन्छ। क्वेसन नम्बर 40 मा रहेको छ, दीर्घकालीन कृषि योजनाको समय अवधि कति थियो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2032 देखि 42 सम्म, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2042 देखि 52 सम्म, अप्सन ग मा रहेको छ 2052 देखि 72 सम्म र अप्सन घ मा रहेको छ 2072 देखि 82 सम्म। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा विक्रम सम्वत 2052 देखि 72 सम्म चाहिँ दीर्घकालीन कृषि योजनाको समय अवधि रहेको थियो। क्वेसन नम्बर 41 मा रहेको छ, दीर्घकालीन कृषि योजना कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? अप्सन क मा रहेको छ नेपाल ब्याङ्क, अप्सन ख मा रहेको छ एसियाली विकास ब्याङ्क, अप्सन ग मा रहेको छ स्विस ब्याङ्क र अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही एन्सर हो अप्सन ख अथवा एसियाली विकास ब्याङ्क। दीर्घकालीन कृषि योजना चाहिँ नेपालमा एसियाली ब्याङ्कको चाहिँ सहयोगमा सञ्चालनमा भएको थियो। क्वेसन नम्बर 42 मा रहेको छ, दीर्घकालीन कृषि योजनाले गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको थियो? अप्सन क मा रहेको छ 18, अप्सन ख मा रहेको छ 16, अप्सन ग मा रहेको छ 22 र अप्सन घ मा रहेको छ 14। साथीहरू, यसको सही एन्सर हो अप्सन ग अथवा 14। दीर्घकालीन कृषि योजनाले गरिबी चाहिँ 14% झार्ने लक्ष्य राखेको थियो र यसले आर्थिक वृद्धि दर चाहिँ 8.3% झार्ने लक्ष्य राखेको थियो। क्वेसन नम्बर 43 मा रहेको छ, नेपालमा नयाँ प्रविधि प्रसार गर्ने काम कसले गर्छ? अप्सन क कृषि विभाग, अप्सन ख स्थानीय तहको कृषि शाखा, अप्सन ग माथिका दुवै, अप्सन घ कृषि मन्त्रालय। साथीहरू, यसको सही एन्सर हुन्छ माथिका दुवै अथवा नेपालमा चाहिँ कृषि विभाग र स्थानीय तहको कृषि शाखाले कृषि सम्बन्धी प्रविधिको प्रसार गर्ने काम चाहिँ गर्दछ। क्वेसन नम्बर 44 मा रहेको छ, मखमलीको वैज्ञानिक नाम के हो? अप्सन क मा रहेको छ गम्फेरेना ग्लोबोसा, अप्सन ख मा रहेको छ ट्यागेट स्पिसिस, अप्सन ग मा रहेको छ रोजा स्पिसिस, अप्सन घ मा रहेको छ ओसिमन स्पिसिस। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन क गम्फेरेना ग्लोबोसा चाहिँ मखमलीको वैज्ञानिक नाम हो। क्वेसन नम्बर 45 मा रहेको छ, असल कृषि अभ्यास सबैभन्दा पहिले कहाँबाट सुरु भएको हो? सन् 1997 भारत अप्सन क मा, अप्सन ख मा सन् 1997 युरोप, अप्सन ग मा सन् 1997 अमेरिका र अप्सन घ मा सन् 1997 फ्रान्स। साथीहरू, यसको सही एन्सर हो अप्सन ख अथवा सन् 1997 युरोपबाट चाहिँ असल कृषि अभ्यासको सुरुवात भएको थियो। क्वेसन नम्बर 46 मा रहेको छ, असल कृषि अभ्यास नेपालमा कहिलेबाट सुरु भयो? अप्सन क विक्रम सम्वत 2075 6 महिना 19 गते, अप्सन ख विक्रम सम्वत 2075 7 महिना 19 गते, अप्सन ग 2075 8 महिना 19 गते र अप्सन घ 2075 9 महिना 19 गते। साथीहरू, यसको सही एन्सर हो अप्सन क अथवा विक्रम सम्वत 2075 6 महिना 19 गते नेपालमा चाहिँ असल कृषि अभ्यासको सुरुवात भएको थियो। क्वेसन नम्बर 47 मा रहेको छ, असल कृषि अभ्यास नेपालको कुन ठाउँमा सञ्चालित छ? अप्सन क पोखरा, अप्सन ख बुटोल, अप्सन ग काठमाडौँ, अप्सन घ मा चाहिँ भक्तपुर। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा चाहिँ काठमाडौँ। काठमाडौँको 200 रोपनीमा चाहिँ पहिलो पटक चाहिँ असल कृषि अभ्यासको चाहिँ खेती भएको छ, त्यहाँ चाहिँ सुरुवात भएको छ। क्वेसन नम्बर 48 मा रहेको छ, असल कृषि अभ्यासका कतिवटा मोड्युलहरू रहेका छन्? अप्सन क 2, अप्सन ख 4, अप्सन ग 5 र अप्सन घ 6। साथीहरू, यसको सही एन्सर हो अप्सन ग 5वटा। असल कृषि अभ्यासका चाहिँ मोड्युलहरू चाहिँ 5वटा रहेका छन्। तीमध्ये चाहिँ सामान्य आवश्यकताको मोड्युल, खाद्य स्वच्छताको मोड्युल, त्यसपछि चाहिँ पर्यावरण व्यवस्थापनको मोड्युल, कामदारको हितको मोड्युल र उत्पादन गुणस्तरको मोड्युल गरेर चाहिँ 5वटा मोड्युलहरू चाहिँ असल कृषि अभ्यासका मोड्युलहरू रहेका छन्। क्वेसन नम्बर 49 मा रहेको छ, असल कृषि अभ्यासका कतिवटा मोड्युलहरू अनिवार्य छन्? अप्सन क 2वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा, अप्सन घ 6वटा। साथीहरू, यसको सही एन्सर हो अप्सन क। यसका चाहिँ दुईवटा मोड्युलहरू चाहिँ अनिवार्य छन्। ती हुन् सामान्य आवश्यकताको मोड्युल र खाद्य स्वच्छताको मोड्युल गरेर चाहिँ यी दुईवटा मोड्युलहरू चाहिँ अनिवार्य छन्। असल कृषि अभ्यास गर्दाखेरि चाहिँ हामीले यी दुईवटा मोड्युल चाहिँ अनिवार्य छन् भनेर चाहिँ बुझ्न सकिन्छ। क्वेसन नम्बर 50 मा रहेको छ, नेपालमा असल कृषि अभ्यासको प्रमाणीकरण गर्ने निकाय कुन हो? अप्सन क मा रहेको छ कृषि विभाग, अप्सन ख मा रहेको छ कृषि मन्त्रालय, अप्सन ग मा रहेको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन ग अथवा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ नेपालमा असल कृषि अभ्यासको प्रमाणीकरण गर्ने काम गर्दछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईहरूलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट अवश्य गर्नुहोला र यसै कृषि सम्बन्धी जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्कार।